कार्बन कन्ज्युम गर्नुको तात्पर्य के उसलाई केही सुगन्धहरू आउँछ र त्यो सुगन्ध उसले रातोभर लिनको निम्ति त्यहाँ बस्छ। त्यसकारण उसले सिमलको रूपमा पाउँछ। सिमल हामीले करिब करिब 15 वर्ष अगाडिदेखि समाप्त गरेका छौँ। अब हामी कहाँ सिमल धेरै कम छन्। हामीले करोडौँ रुखको व्यवस्थापन गऱ्यौँ भने फेरि पनि यी चराहरू व्यवस्थित हुन सक्छ। यिनीहरूको आफ्नो नियम छ। कुनै पनि चराहरू आफ्नो नियमभन्दा अघि मैले भने यति माइग्रेटेड भएर आएका चराहरू फेरि फर्किँदाखेरि अरू सँगै जानुपर्ने कोही जाँदैन, यहाँ कहीँ बस्छ। भनेको आफ्नो गाउँ पनि छोडेन तिनीहरू, आफ्नो एरिया पनि छोडेन, घरमा बसेका भए त्यही घरमा बसिरहन्छ। त्यस्तो पाराका यिनीहरूको नेचर हुन्छ। त्यसरी नै यिनीहरू माइग्रेटेड भएर आएका चराहरू जसरी जाँदैनन् त्यसरी नै यहाँ भएका स्थापित भएका चराहरू जो चाहिँ जहिले पनि यिनीहरू यही भूमिमा बस्दै तलमाथि सरेर बस्दै, कतिपय चराहरू सूचना दिने, काफल पाको है आऊ अब काफल पाको तयार भयो भन्ने जस्तादेखि लिएर सूचना दिने चराहरू, कागहरू होइन, कुनै दुर्घटना हुन लागेको छ भने त्यस्ता सूचनाहरू दिने। त्यति मात्र होइन, त्यो एउटा चरामा त्यो स्वभाव छ भने अर्को चाहिँ फेरि झिँगामा पनि त्यही स्वभाव छ। जस्तै मान्छेको मृत्यु 28 दिनपछि हुँदैछ भने दिनमा 3 फेरा त्यो हरियो झिँगा घुम्दै जान्छ। त्यो बेला हामीले थाहा पाउनुपर्छ कि अब यो मान्छेको आयु कमजोर हुँदैछ, चाँडै जाँदैछ। घुम्नु आएर जाने, निरन्तर आउने जाने गयो भने अब एकदम सर्तर्क एक हप्ताभित्रै छ भनेर बुझ्नुपर्छ। सूचना कहीँबाट कुनै ल्याब चाहिँदैन, टेक्निकल कुराहरू यस्ता छन्। कतिपय मान्छेको तत्काल मृत्यु हुँदैछ भने, हप्ता दिनभित्र मृत्यु हुँदैछ भने त्यसले पानीमा थुक्यो भने पानी थुक तल गिर्छ। त्यो बेला थाहा पाउनु पर्यो कि अब चाँडो उहाँ चाहिँ बिदा हुँदै हुन्छ, उहाँबाट लिने सूचना के हो लिइहाल्नुपर्छ। यस्तै किसिमका चराहरूले पनि सूचना दिने, पर्यावरणलाई कसरी जोगाउने नजोगाउने, कुन स्थितिमा तिम्रो पर्यावरण छ आदि इत्यादि भन्ने विषयमा। अनि समयअनुसार सिजन अनुसार, मैले त यहाँ छोटो छोटो भन्दैछु, सिजन अनुसार जस्तै कराइङ कुरुङले अब काँक्रा फर्सिलो भए हामी उत्तरतिर लाग्यौँ भनेर कराइङ कुरुङले आवाजहरू दिने, ती सारा चराहरू पर्यावरणको कारणबाट समाप्त हुँदै गए पनि पूर्ण समाप्त भइ नसकेको अवस्था छ। जस्तै कतिपय कीट पतङ्गहरूको सूचना त्यही किसिमको हुन्छ। अघि मैले झिँगाले भने जस्तै त्यो डिटेलमा हामी पछि जाउँला, किराहरूले कसरी गर्छन्, एकदम स्वास्थ्य मान्छेलाई कसरी गर्छन्, अस्वस्थलाई कसरी गर्छन्, कस्ता सूचना दिन्छन्, सपना कस्ता हुन्, यी अनेकौँ छन्। कोही पनि मान्छे कहीँ पनि इन्भाइरोमेन्टबाट बचेर म चाहिँ छुट्टै छु, मेरो चाहिँ सबै कुराले म पर्याप्त छु भन्न नसकिने स्थिति छन्। हरेक सूचनाहरू त्यही किसिमका छन्। साइबेरियन चराहरूको विषयमा भयो होइन। अनि मयुरहरूले कुन बेला गर्ने, जस्तै एउटा घोडाघोडी टाल र नखरोडी टालमा एउटा चरा आउँछ, त्यो साइबेरियाबाट आएको चरा, ठिक मध्यरात भएपछि त्यो चाहिँ नाच्न थाल्छ। नाच्दाखेरि पुरै नाच्दा यस्तो पहेँलो आवाज, त्यसको पहेँलो प्वाखदेखि नै र मध्यरातमा पनि त्यो चाहिँ परबाट हेर्दाखेरि कुनै बत्ती बलिरहेछ जस्तो पानीमा नाचिदिन्छ चरा। त्यस्तो किसिमका चराहरू हुन्छ। कतिपय चराहरू आएपछि सर्पहरू भाग्ने, कतिपय चराहरू सर्पसँगै मिलेर बस्दिने, अनेकौँ क्यारेक्टरका चराहरू हामी कहाँ छन्। त्यो भनेको पनि 886 प्रकारका चराहरू हामीसँग व्यवस्थित अहिले नेपाल सरकारले व्यवस्था मतलब यसमा अध्ययनमा राखिसकेको छ। यी चराहरूका हरेक क्यारेक्टरको बारेमा ठाउँ अनुसारका क्यारेक्टरहरू यसमा छन्। अब म यसमा छोटो मात्रै गरेँ, चराहरूकै मात्रै बारेमा पनि हामी अर्को कुनै राखौँला। अब मन्दिरहरूको बारेमा हामी जाउँ। हामीसँग भएका प्रोपर्टीहरूको बारेमा मैले कुरा गरिराखेको छु। यसमा एउटा छोटो पनि जानकारी दिने यहाँलाई। प्वाखहरू जस्तै चराहरूको कतिले शिकार गर्नुहुन्छ भने चराहरूको समस्या कस्तो छ भने जेठबाट भदौसम्मको उनको फिडिङ टाइम सबभन्दा महत्त्वपूर्ण टाइम हो। त्यो समयमा चराहरूलाई कसैले सेवन गर्यो भने त्योबाट त्यो रोगहरू यस्तो स्थापित रोगहरू हुन्छ, मानिस अल्पायु नै बन्न सक्छ। त्यसकारण त्यो बेला कुनै पनि चराचुरुङ्गीको शिकार गर्न मिल्दैन, एउटा कुरा त्यो। अर्को कुरो फिडिङको टाइममा यिनीहरू अत्यन्त गम्भीर हुन्छन्। कतिपय चराहरूले त्यो बेला शिकारै गर्न नहुने, छुनै नहुने कुरा के छ भने एउटा पोथी निरन्तर गोडमा बसिरहने र भालेले ल्याएर खुवाउनु पर्ने यिनको आफ्नो नियम छ, कति दिनसम्म बस्नुपर्ने भन्ने छ। त्यो नियम उनले कुनै हालतमा पनि छोड्दैन। हामीले जस्तो विचार परिवर्तन, ठाउँ परिवर्तन, सिस्टम परिवर्तन, योजना परिवर्तन तत्काल यिनीहरू गर्दै गर्दैन। यिनीहरू प्रकृतिमा जे सिस्टममा छन् त्यो सिस्टम फलोअप गरिरहन्छन्, त्यही अनुसारले अगाडि बढ्छ। त्यो मात्रै भएन, अर्को चाहिँ मयुरको प्वाख जति झरेको हुन्छ। त्यो झरेको मयूरको प्वाखबाट, म त मेडिसिन बनाउने मान्छे भएको हुनाले मैले त्यो पनि अलिकति कुरा जोड्न लागेको, टपिक दिन लागेको थिएँ, फेरि मैले जोडेँ। मयूरको प्वाखबाट मयूरको भस्म, त्यो प्वाखको भस्म भन्छ, त्यो प्वाखको भस्मबाट तपाईँको छाती सम्बन्धी, फोक्सो सम्बन्धी समस्याहरू जस्तो सुकै पुरानो किन नहोस्, अहिले त्यो दुर्लभ भइसक्यो त्यो मेडिसिन, अहिले बनेकै छैन, बनाउन पनि गाह्रो भएको छ। तर बन्ने हुँदा चाहिँ त्यो प्वाखको कलेक्सन गरेर गर्ने हो भने त्यो प्वाखबाट बनेको मेडिसिनले नै श्वासकास सम्बन्धीका रोगहरू निर्मूल गर्न सक्छ। त्यो साधारण कुरा हो। जस्तै अर्को कुरा त्यसमा के हुन्छ भन्नुहुन्छ भने क्याल्सियमको मात्रा चाहिँ झन्डै झन्डै 86% भन्दा माथि हुन्छ। त्यसले गर्दा पावरफुल पनि बनाउँछ। सुत्केरी महिलाहरूलाई हामीले तिते बनाउने र दिने प्रचलन जुन छ चलन अनुसार, त्यो चलन अनुसार त धेरै कुरा छन्। चलन अनुसारको त्यो हेर्ने हो भने त्यो प्वाखबाट, मयूरको प्वाखबाट बनेको भस्मले नै सुत्केरीमा क्षय भएको क्याल्सियम तत्काल 2-2.5 घन्टाभित्र नै रिकभर गरिदिन्छ। त्यसकारण दाँत हल्लिएको महिलाले पनि त्यो भस्मको औषधि खायो भने दाँत हल्लिन छोड्छ। त्यसकारण क्याल्सियमको मात्रा हुने ज्वानोलाई पनि प्रयोग गरिएको छ। मास त्यो कुनै पनि चराचुरुङ्गी पशु पक्षी केही प्रयोग नगर्नेहरूको निम्ति ज्वानो छ, ज्वानोमा पनि 57% भन्दा माथि क्याल्सियम हुन्छ, त्यो प्रयोग गर्नुहुन्छ। अनि कतिले चाहिँ सुत्केरीको गीतै छ नि, हाम्रो त लोकगीतै छ, सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने। कतिपय चराहरूको ब्रेन यस्तो हुन्छ, तपाईँले भालेलाई सुत्केरीलाई खुवाउने बेलामा भाले काटिसकेपछि प्वाखहरू फेरि कलेक्सन गरेर त्यसको तिते बनाएर तितेलाई फेरि झानेर दिनु चलन छ एउटा। अर्को कुरा, त्यो टाउको चाहिँ सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भन्ने छ नि अर्को गीत, यहाँ एउटा गम्भीर कुरा लुकेको छ। त्यो चलन चाहिँ चेली र माइती भेला हुँदा कुनै पनि दुराचार नहोस् भन्नुको निम्ति हाम्रा ऋषिमुनिहरूले समाजलाई कसरी बुद्धिमत्तापूर्वक चलाएको रहेछ भन्ने एउटा सूक्ष्म सत्यको कुरा हो। त्यो सयपत्रीमा पनि हुने भएको हुनाले सयपत्रीको माला लगाइदिने अनि उसको ब्रेन उच्च राख्नको निम्ति ओखर दिने अनि शारीरिक तन्दुरुस्ती गराउनको निम्ति अनेकौँ फलफुलहरू आदि इत्यादि भोजन ग्रहण गराउने र एक वर्षको निम्ति चेली र माइती बिचमा मात्र होइन समाजलाई पनि उच्च कोटिको व्यवहार गर्नु, घर परिवार राम्रो चलाउनु, कहिले नबिर्सिनु र अराजक कहिले नहुनु भनेर चेलीले उपचार गर्ने विधि हो त्यो चाहिँ। ओमेगा 6 3 देखि 6 खुवाउने त्यो भनेको ओखरमा छ। ओखरको भित्रको साइज र हाम्रो ब्रेनको साइज एउटै हुने भएको हुनाले हामी त्यही बुझ्नु पर्यो। त्यो छ। कतिपय हार्टको ब्लकेज भयो भने समस्या पर्छ, धेरै ठुलो गम्भीर कुरा हो, आपत्तिजनक भनेर मानिरहेको हुन्छ नि। सामान्य कुराहरू भनिदिइरहेको छु मैले। पिपलको काँचो पातमा थोरै चामल लगाएर, किनभने त्यहाँ चाहिँ चोप हुन्छ, चोप डाइरेक्ट खान मिल्दैन तर कार्बोहाइड्रेटसँग मिल्छ। कार्बोहाइड्रेटसँग मिल्ने भएको हुनाले पिपलको पात र पातमा चामल लगाएर पान जस्तै चपाएर बिहान बिहान खाने गर्नुभयो भने 3 महिनामा कम्प्लिटली ब्लकेज खुलिसकेको हुन्छ। अब मुटुको समस्या कहाँ छ भनेर पत्ता लगाउने भन्दा राति 1 बजे झ्वाट बिउजिनुहुन्छ भने तपाईँलाई मुटुको समस्या सुरु भएको छ, चेक गर्न जाँदा भेटिँदैन, 38-40% त पत्तै लाग्दैन। जब 65-62देखि माथि क्रस गर्छ अहिले पत्ता लाग्छ। त्यो बेला पिपलको पात पनि ठ्याक्कै मुटुको जस्तै आकारमा छ, साइजमा छ होइन। यस हिसाबले हामीले उपचारका विधिहरू सबै हिस्ट्रीमा तय गरेको छैन, व्यवस्थापन गरेको छैन, तर हामीले साइजबाट पनि बुझ्न सक्छौँ। जस्तै केही कुरा भनेको छैन, कमलको फुलमा सरस्वतीको फोटो राखिएको छ होइन, त्यहाँ अरू नै आसन गरेको भए पनि हुन्थ्यो, कुशासन गरेको भए पनि हुन्थ्यो, अरू आसन गरेको भए हुन्थ्यो, खाटको आसन गरेको हामीले के भन्थ्यौँ। तर हजारौँ वर्ष पहिले जुन बेला भाषा लेखिएको थियो पछिल्लो चरणमा त्यो भाषा त बिर्सिँदै जान्छ, तर कुनै सिम्बोलिक कुरा त कहिले पनि बिर्सिँदैन नि। गणेशको हातमा कमलको फुल लागेको, फक्री लागेको फुल देखिनु, यी सबै थुप्रै विषयहरू छन्। सरस्वतीको फोटो मुनि तल यो कमलको फुलमा सरस्वतीको आसन गरिएको छ, अनि यो कमलको फुल चाहिँ महिलाहरूको यौन रोगहरू दूर गर्ने र सन्तानहरू उच्च कोटिका उत्पादन गर्नको निम्ति चाहिँ यो खानु पनि पर्छ, आसन पनि गर्नुपर्छ भनेर त्यहाँ लेखिएको त छैन। तर लिट्रेचरमा कहीँ नलेखिए पनि हाम्रो इन्डिजिनियस ट्रिटमेन्टभित्र त त्यही छ फेरि। त्यस कारणले म अघि भालेको टाउकोमा थिएँ, त्यो भालेको टाउकोमा हुने इलिमेन्ट चाहिँ यौन दुर्बलता गराउन सक्ने क्षमता भएको हुनाले भालेको टाउको चाहिँ श्रीमानलाई नै दिने प्रचलन चाहिँ त्यहाँबाट सुरु भएको।
ए,
यो गम्भीर कुरा छ।
टाउकोले धेरै ल्यायो।
हजुर, होइन, कुखुराको भाले, म त चरामा छु, म चरामा छु।